राजनीतिक दलले नेतृत्व गरे पनि संविधानभन्दा माथि कोही हुँदैन र अनेरास्ववियुको अबका आन्दोलनहरू संविधानको अक्षरशः कार्यान्वयन गराउनका लागि हुन्छन् भन्ने कुरा पनि अब हामीले शिक्षा क्षेत्र मार्फत स्थापित गर्न खोजेका छौँ। र चौथो नम्बरमा यो राज्यमा अब शिक्षा क्षेत्रलाई सबैभन्दा बढी प्राथमिकतामा राखेर लगानी गर्नुपर्छ भन्ने कुरा हाम्रो चौथो विषय रहेको छ। सँगसँगै अब हाम्रा दैनिक विश्वविद्यालयहरूमा हामीसँग करिब 11-12वटा विश्वविद्यालयहरू यो देशमा छन्, तर यी 12वटा विश्वविद्यालयमा पढिरहेका हाम्रा पाठ्यक्रमहरूमा अब निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ र समृद्धि र विकासको जगलाई बलियो बनाउने गरी पाठ्यक्रममा रूपान्तरण गर्न सकेनौँ भने हाम्रा लगानीहरू पनि खेर जान्छन्, हाम्रो समय पनि खेर जान्छ र हामीले अपेक्षा गरेको दक्ष जनशक्ति निर्माण गर्ने कुरालाई पनि बाधा पुग्छ भन्ने अनेरास्ववियुको निष्कर्ष छ। र शिक्षा क्षेत्रलाई मूलत यी विषयसँग जोडेर बलियो बनाउने र यो बलियो बनाउनका लागि निरन्तर खबरदारी गर्दाखेरि हामीले राजनैतिक दलसँगको आबद्धतालाई नसम्झिने कुराको प्रतिबद्धता हामीले यो नीति तथा विधान अधिवेशनबाट गरेका छौँ। मैले अघि पनि भने, राजनैतिक आबद्धता र सामिप्यता हाम्रो जनताको बहुदलीय जनवादसँग हो, तर शिक्षा क्षेत्रमा आमूल परिवर्तन र शैक्षिक क्रान्ति मार्फत अब यो देशलाई समृद्ध मुलुक बनाउनका लागि अनेरास्ववियुले यो सङ्कल्प गरेको छ। त्यो कुराको विभिन्न कोणबाट तपाईँहरूले अनुभूति पनि गर्नुभएको होला भन्ने मेरो विश्वास हो। आज अनेरास्ववियु शिक्षा क्षेत्र बन्द हुनु हुँदैन भन्ने कुरा सगर्व उद्घोष गरेको धेरै लामो समय भइसकेको छ। आज विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षामा अनेरास्ववियुले काहीँ पनि ताला बन्द हडताल नगर्ने कुराको उद्घोष गरेको छ र हामीले त्यसो बन्द गर्न खोजेका अन्य विद्यार्थी सङ्गठन या केही समूहहरूलाई पनि खबरदारी गर्दै निस्तेज बनाउने कुरामा निर्णायक भूमिका खेलेको कुरा पनि म तपाईँहरूलाई सगर्व यहाँबाट जानकारीसहित अनुरोध गर्न चाहन्छु। दोस्रो पाटोमा हामीले यो नीति तथा विधान अधिवेशनबाट अब हाम्रो सङ्गठनको संरचना कसरी व्यवस्थित गर्ने भन्ने कुरामा योजनाबद्ध काम गर्न खोजेका छौँ। हामी स्थानीय सरकार निर्माण हुँदै गरेको यो एक कार्यकाल पुरा गरेको चरणमा योभन्दा अगाडिको स्थानीय सरकारलाई हामीले समीक्षा गऱ्यौँ भने शिक्षा क्षेत्रमा जति अधिकार हो त्यही अधिकारको तहमा उपलब्धि हासिल गर्ने गरी स्थानीय सरकारले काम गर्न नसकेको कुरा हाम्रो अनुभूति हो। तर अब तीन तहको सरकार हुँदै गर्दा पनि विद्यालय तहको शिक्षा जो आधारभूत शिक्षाका रूपमा र शिक्षा क्षेत्रको जगका रूपमा रहेको हुन्छ, विद्यालय तहकै शिक्षा बलियो नबनाइकन हामीले विश्वविद्यालय तहको शिक्षामा मात्रै बलियो हुने कुराको परिकल्पना गऱ्यौँ भने फेरि हामी त्यो हाम्रो उद्देश्यमा पुग्न सक्दैनौँ। त्यसकारण वडा तहसम्मका सङ्गठन संरचना निर्माण गर्ने र त्यो सङ्गठन संरचना निर्माण गरेर स्थानीय सरकारसँगको निरन्तर सहकार्य, खबरदारी र सकारात्मक सहयोगका साथमा शिक्षा क्षेत्रलाई बलियो बनाउनका लागि अनेरास्ववियु निरन्तर लाग्ने गरी हामीले सङ्गठनको संरचना निर्माण गर्ने योजना बनाएका छौँ। अहिले सरकार सञ्चालन गरिरहेका व्यक्तिहरूलाई तपाईँ सरकारमा बस्नु छ भने या नेपाली जनताको प्रतिनिधित्व गरिरहेको छु भन्ने कुरा थोरै पनि तपाईँलाई अझ लागेको छ भने जनताप्रति जवाफदेही हुन र पीडामा परेका जनताको विषयमा सम्बोधन गर्न, नेपालको न्यायिक क्षेत्रलाई बन्देज नबनाउनका लागि र हाम्रो मौलिक स्वतन्त्रता र हाम्रा सार्वजनिक संवैधानिक रूपमा व्यवस्थित भएका अधिकारका विषयहरूलाई थप बलियो बनाउनका लागि तपाईँहरू लाग्नुहोस्। होइन भने हिजो जसरी हामीले राजनीतिक व्यवस्थाहरूलाई परिवर्तन गर्ने कुरामा अनेरास्ववियु निर्णायक सङ्गठन हो भन्ने कुरामा हामीले सगर्व उद्घोष गर्ने कुरामा कुनै हिचकिचाहट छैन। आजको तपाईँहरूको निरङ्कुशता अब धेरै पछाडि फालेर अगाडि बढ्नका लागि नेपाली जनताहरू तयार भइसकेका छन्। त्यसको नेतृत्व अनेरास्ववियुले गर्छ भन्ने कुरा तपाईँहरू समक्ष यो हाम्रो निष्कर्षका रूपमा सार्वजनिक गर्दै जानकारी गराउन चाहन्छु।